www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त व्यक्तित्वलाई मात्र नभइकन पर्दा पछाडि अहम भूमिका निर्वाह गर्ने व्यक्तित्वलाई पनि स्थान दिँदै आइरहेका छौँ र यही क्रममा आज भने मसँग केही समय अगाडि दमदार फिल्म बनाएर प्रड्युसरका रूपमा आफ्नो परिचय स्थापित गरेका एकजना मेकर हुनुहुन्छ जसको नाम हो सुमन बिष्ट। तर उहाँलाई सुमन काजी बिष्ट भनेर सबले चिन्ने गर्दछन् र कम उमेरमा धेरै प्रगति गर्ने मान्छे पनि हुनुहुन्छ, युवा उद्यमी हुनुहुन्छ, विभिन्न सेक्टरमा हात हालिरहँदा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। र आज चाहिँ म सुमन बिष्टसँग छिट्टै नै अमेरिकामा हुन गइरहेको फगको विषयमा कुराकानी गर्दैछु। तर फग भन्ने बित्तिकै नझुकिनु होला, धेरैले गलत अर्थ लगाउने पनि गरेका छन्। त सुमन सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते श्यामहरिजी।
के छ खबर? अनि भाइतिर हेरेर टक्क तपाईँले अब इन्टरेक्सन गर्नुपर्छ आज। अरू नयाँ नौलो के चल्दैछ आज? टक्क होइन, हाफ कोटमा देखिरहेको छु। पर्सनालिटी तपाईँको अब हरेकचोटि ड्रेसअपमा ध्यान दिने मान्छे नै हो सुमन काजी बिष्ट। पछिल्लो समय के गरिरहनु भएको छ बताउनुहोस् न।
अनि अहिलेको समयमा मेरो हस्पिटल व्यवसायमै लागिरहेको छु र मेरो nursing college, PCL nursing college बनेपामा open हुँदैछ होइन। अनि यो चाहिँ अब आजभोलि चाहिँ त्यही अब अगस्त 8 देखि लिएर अगस्त 15 सम्म हाम्रो क्यालिफोर्नियाको सेन होजे भन्ने सिलिकन भ्यालीमा मुभी फेस्टिभल हुँदैछ। त्यही प्रोग्रामको निम्ति बिजी हुँदैछु। कलाकार छनौटदेखि लिएर भिजा प्रोसेसिङदेखि लिएर हरेक कुरामा आफै अगाडि बसेर त्यो प्रोग्राममा बिजी भइरहेको छु श्यामहरिजी।
अब क्यालिफोर्नियामा हाम्रो फग हुँदैछ होइन, यो फगको फुल डेफिनेसन बताइदिनु न, अब धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ।
त्यही त, फग भन्ने बित्तिकै मान्छेले अर्कै पनि सोध्न सक्छ, तर म अस्ति न योभन्दा पहिलो 2015मा गएको थिएँ, एउटा खैरिनीले सोधिरहेको थियो, अनि मैले I'm going to attend FOG program भने फग भनेर भन्यो कि फग भने FOG फग चाहिँ हो, फेस्टिभल अफ ग्लोबल होइन, जुन चाहिँ 15 देशको सेलिब्रेटीहरू आउनुहुन्छ होइन। त्यो एउटा एवार्ड प्रोग्राम होइन फग भनेर भनेको। फग भनेर भनेको मुभी प्रोग्राम हो, कन्भेन्सन हो होइन। त्यसमा चाहिँ 15 देशको सेलिब्रेटीहरू, टेक्निसियनहरू होइन, प्रोड्युसरहरू, बिजनेसम्यानहरू, त्यो एउटा कन्भेन्सन जस्तो भेला हो जुन चाहिँ 8-10 दिनसम्म चल्छ होइन। 2015मा हामीले स्टार्ट गऱ्यौँ होइन। 2015मा हाम्रो सुनिल थापा दाई जानुभयो, जुन लाइफ अचिभमेन्ट अवार्ड उहाँले पाउनुभयो होइन। 2016मा हाम्रो निशा अधिकारीहरू, राई हमालहरू जानुभयो। अब यो 2017को तयारीमा पनि राई हमालजी फिक्स भइसक्नुभयो। हाम्रो गायक शिव परियार होइन, अनि पार्वती राई होइन, यिनीहरू पनि जाने फिक्स भइसके। अब अरू कलाकारहरूलाई भिसा प्रोसेसमा हुनुहुन्छ। भिसा भइसकेपछि हामी तपाईँकै प्रोग्राम मार्फत हामी दर्शकहरूलाई भनेर एउटा पत्रकार सम्मेलन गरेर हामी जान्छौँ श्यामहरिजी।
र निकै ठुलो कार्यक्रमको यहाँले जुन आयोजना गर्नुभएको छ, तपाईँ आयोजकको रूपमा अहिले काम गरिरहनु भएको हो अथवा यो खालि कोअर्डिनेसन मात्र तपाईँको जिम्मेवारी हो, के हो?
होइन, म नेपालको तर्फबाट कन्ट्री डिरेक्टर हो। म नेपाल त्यही गर्न म अमेरिकामा बस्छु। नेपाल यही प्रोग्रामको लागि पनि आएको हो म होइन। हाम्रो उता प्रोग्राम गर्ने हाम्रो कौशल शमशेर जङ्गबहादुर राणा हुनुहुन्छ, जुन मेरो साथी हुनुहुन्छ होइन, लगायतका उहाँको टिमहरू। र नेपालमा चाहिँ म काजी सुमन बिष्ट, कान्जिरुवा मिडियाको म चेयरपर्सन हो होइन। मैले यहाँबाट कोअर्डिनेसन गर्ने, उनीहरूले उहाँबाट कलाकारहरूलाई हरेक चिजले कोअर्डिनेसन गर्ने भएर म टिकट बनिसकेको छ। जुलाई अगस्त 7मा यहाँबाट हिँड्दैछु म।
सुन्दैछु तपाईँले अमेरिकामा जति पनि कलाकर्मीलाई लानुहुन्छ उतै केहीलाई छोड्ने तयारी पनि गर्नुभएको अरे, गाईकै सुन्नमा आछ। विश्वसनीयता अलिकति तपाईँको त्यो नभएको हो अथवा तपाईँले आज क्लियरली होइन त्यो चाहिँ बताइदिनु पऱ्यो दर्शकलाई, ताकि भोलि गएर सुमनले लाँदाखेरि त्यहाँबाट फिर्ता भयो है कलाकारहरू, लुकेर बसेनन् है भन्ने आधार केही हुनसक्छ अहिले?
होइन, यो कहाँबाट सुन्नुभयो? यो बिल्कुल गलत समाचार सुन्नुभयो होइन श्यामहरिजी। मैले कलाकारहरू जानुहुन्छ, म कहाँ गएको कलाकारहरू उहाँले 5 इयर्सको भिजा पाउनुहुन्छ हो। अमेरिकन एम्बेसीले 5 इयर्सको भिजा हान्छ र हाम्रो प्रोग्राम एटेन्ड भइसकेपछि मैले अहिले पनि भन्ने गरेको छु होइन, ए तपाईँहरू कन्ट्री त आउट हुनैपर्छ भनेर होइन। 6 महिनाभित्रमा उहाँहरू आउट हुनुहुन्छ र अहिलेसम्म लुकेको रेकर्ड छैन मसँग गएको मान्छेहरू होइन। अब पछि 5 वर्षको भिजा हुन्छ, मेरो प्रोग्राम सकिसकेपछि आफै पनि टिकट काटेर जान सकिन्छ, त्यसमा बस्नुहुन्छ त मेरो त्यसमा कुनै फल्ट हुँदैन। मैले त्यस्तो गर्ने गरे पनि छैन। यो गलत समाचार सुन्नुभयो तपाईँले।
यो पटक जम्मा जम्मी कतिजनाको टोली जाँदैछ अमेरिका?
यो पटक 8-10 जनाको टोलीहरू हामी जाँदैछौँ होइन।
अब एवार्ड प्रोग्रामहरू थुप्रै छ, फेरि त्यसको लगत्तै कोलोराडोमा हाम्रो नम्राजीहरूले अर्को प्रोग्रामहरू गर्दै हुनुहुन्छ होइन। अब त्यसको लगत्तै हाम्रो अब अर्को प्रोग्रामहरू ऊ पनि हुँदैछ। अब दुई तिनवटा एवार्डहरू छ। हाम्रो चाहिँ कस्तो हो भने एवार्ड प्रोग्राम होइन, हाम्रो चाहिँ मैले पहिल्यै भने मुभी कन्भेन्सन हो, जुन चाहिँ अब 15 देशको सेलिब्रेटिजहरू आउँछ। नेपालले नेपालको हामीले हाम्रो देशको कल्चरहरू त्यसमा देखाउँछौँ होइन। चाइनाले छुट्टै गर्छ, इन्डियाले छुट्टै गर्छ, भियतनामले छुट्टै गर्छ होइन। त्यो कन्भेन्सन हो र हाम्रो 10 डेजसम्म चल्छ। यही हो हाम्रो प्रोग्रामको मेन थिम चाहिँ
अब यो पटक नायिकाहरू को को जाँदै हुनुहुन्छ त? तपाईँलाई त सरस्वती लिस्ट त आइसक्यो होला नि होइन, भिजाको प्रोसेसिङ पनि चलिरह होला अहिले।
होइन। यो भिजा प्रोसेसिङ त हाम्रो थुप्रै नायिकाहरूको चलेको छ होइन। अब यसमा म नाम एनाउन्स गर्दिनँ र अब भिजा लागिसकेपछि चाहिँ एनाउन्स गर्छु म।
भिजा अहिले कसैको लागेको छैन?
भिजा लागेको छ, भिजा नलागे पनि होइन, लागेको छ।
भिजा लाग्ने नायिका
अब भिजा अब म तपाईँलाई यो सबै एकैचोटि भिजा लागिसकेपछि सबै कन्भेन्सन गरेर पत्रकार सम्मेलन गरेर जाँदैछु। कोही नायिकाको भोलि डेट छ, कोहीको पर्सि डेट छ होइन, जाँदैछु। अनि त्यो मेरो फिल्म चाहिँ उता गएर चाहिँ त्यो हिटलर भन्ने मुभी देखाउने भन्ने हाम्रो योजना छ होइन। हिटलरको नायिकाले मलाई फोन गर्नुभयो, अब के नाम मैले I think बिर्सेँ। अनि सोहित मानन्दर हुनुहुन्छ त्यहाँको हिरो चाहिँ होइन, उहाँ पनि जाँदै हुनुहुन्छ होइन। अब त्यो भिजाहरू हालिरहेछ। यो प्रोसेस सकिसकेपछि म हाम्रो सुन्दर सुन्दर नायिका, हाम्रो बेस्ट नायिकाहरूको होइन, जो उहाँ गएर नेपालको विश्व सामु नेपालको कल्चरहरू देखाउनुहुन्छ, उहाँहरूको नाम एनाउन्स गर्छु तपाईँकै कार्यक्रम मार्फत। सुरुमा पनि तपाईँकै योभन्दा अगाडिको प्रोग्राममा पनि मैले तपाईँलाई भनेरै गएको हो, यो प्रोग्राममा पनि म त्यही गर्छु।
सुन्दैछु अहिले धेरै नायिकाहरूले तपाईँलाई पिछा गरिराख्ने भिजाको सिलसिलामा चाहिँ होइन, कति नायिकालाई चाहिँ तपाईँले मन खाएको नायिकालाई ल भनेर आफैले पनि प्रस्ताव गर्नुभएको अरे अमेरिका जाउँ भनेर। खास यो के हो, नजिकका मान्छेलाई बढी प्रायोरिटी दिनुभयो अरे नि त।
होइन, यो बिल्कुल गलत कुरा सुन्नुभयो श्यामहरिजी, मैले कहिले त्यस्तो गरेको छैन। हो, राम्रो नायिकाहरू हुनुहुन्छ, उहाँको ट्राभल हिस्ट्री छ भने म अहिले पनि भन्छु केही छैन, आउनुहोस् होइन। मैले गर्न सक्ने गरेर भिजा लगाएर उहाँहरूलाई म एउटा नेपालको सेलिब्रेटीलाई विश्व सामु चिनाउँछु, यो त म अहिले पनि भन्छु नि। तर मैले कोही नायिका पनि चिनेको छैन, केही पनि गरेको छैन। अब आउने अब राम्रो अब कोही साथीभाइको अब मार्फतबाट फोन गर्नुहुन्छ कसैले होइन, फोन गर्नुभयो भने म अगाडि बसेर कुरा गरेर होइन, राम्रो हिस्ट्री छ होइन, राम्रो ऊ छ, यो प्रोग्राम हो, गुगलमा हेर्नुहोस्, अहिलेका त अब सबै गुगलमै हेर्ने हो होइन, गुगलमा हेर्नुहोस्, गुगल गर्नुहोस् भनेर चाहिँ म डेट लिन लगाउँछु। त्यही हो, राम्रो नायिकाहरू त जानुपर्छ नि विश्व सामु, हाम्रो देशको पहिचान, हाम्रो देशको हरेक चिजहरू कल्चरहरू देखाउन निम्ति यो त राम्रै कुरा हो नि श्यामहरिजी।
एकदमै तपाईँले त्यो कुरा जोडिरहँदाखेरि अब क्यालिफोर्नियामा हुन गइरहेको फेस्टिभल अफ ग्लोबलको विषयमा सरस्वती जानकारी दिइरहँदाखेरि छुटेका केही छन् यो कार्यक्रमको तपाईँले भन्नै पर्ने छुटेका, ताकि हाम्रा दर्शकलाई पनि होइन त्यो कार्यक्रमका लागि अमेरिकामै रहने व्यक्तिहरूले पनि हेर्नुहुन्छ फिल्मी कुरा टिभी, यसर्थ उहाँबाट अब अरू देशबाट पनि सहभागी हुन पाउने हो कि नपाउने हो कि, अरू अडियन्सहरू चाहिँ कसरी आउन सक्छन्, त्यहाँ टिकट काट्नुपर्ने हो कि, त्यो पनि बताइदिनु न, त्यो एउटा माहौलमा चाहिँ कसरी सामेल हुने।
यो फग प्रोग्राम फेस्टिभल अफ ग्लोबल भनेपछि यो वर्ष किन पनि एकदम स्पेसल छ भने सिल्भर जुब्ली हो, जुन 25 वर्ष पुग्यो होइन यो फिल्महरू गरेको। तर हामी नेपाली मुभी चाहिँ हाम्रो प्रकाश थापा दाई हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब 2015मा नेपाली मुभीहरूलाई यो प्रोग्राममा भित्र्याउनु भयो होइन। म पनि गएको थिएँ त्यो बेला। 2016मा 17मा नेपालीहरूले नेपाली मुभी इन्भल्भ भएको, नेपाली कलाकारहरू इन्भल्भ भएको चाहिँ 3 वर्ष भयो होइन। अनि नेपाली कलाकारहरू इन्भल्भ भएको 3 वर्ष भयो। अनि यो चाहिँ प्रोग्राम चाहिँ चलेको चाहिँ हाम्रो 25 वर्ष पुग्यो, सिल्भर जुब्ली छ। अब यो प्रोग्रामको विषयमा कसले भन्नुपर्दा चाहिँ उनीहरूले हाम्रो जो आयोजक हामीहरूले उताको साथीहरूले उता टिकट सिस्टम गरेर टिकट काटेर होइन, उता नेपालीहरूलाई टिकट बेचेर टिकट काटेरै आउनुपर्ने हुन्छ उताको मान्छेहरू। यताबाट गएको हाम्रो सेलिब्रेटिजहरू पर्दैन। हामी लजिङ फुडिङ सबै व्यवस्था गरेर राम्रो एउटा विश्व सामु नेपाली चलचित्र भने यो हो, नेपाल भने यो हो, Buddha born in Nepal, Mount Everest in Nepal भनेर त्यो हामी चिनाउँछौँ होइन। अब हामी त्यसकै तयारीमा छौँ, अहिले तीव्र तयारीमा छौँ।
अब लगभग खर्च चाहिँ कति जति लाग्ने भयो त यहाँबाट जाँदाखेरि? टोटल तपाईँको 10 जना जतिको टोली भन्नुभयो नि, त्यहाँ गएर अब झन्डै 10 दिन बस्नु पनि पऱ्यो होइन, कार्यक्रम नै त्यही छ सेड्युल, कति जति खर्च लाग्ने त्यो खालको देखिया छ अहिले डाटा?
खर्च यति भन्दा पनि म्याक्सिमम् मिनिमम फिगरमा अब मिनिमम 1 लाख हो, म्याक्सिमम् 2 लाखदेखि 3 लाखसम्म डलरहरू लाग्छ होइन।
जुन डलरको कुरा गर्दैछु मैले होइन, त्यो लाग्छ। अब त्यसमा त हामीहरूले नै अब हामीहरू पैसालाई अब पैसा भन्दा पनि अब उसलाई फोकस गरेर होइन, यो प्रोग्रामलाई फोकस गरेर यो नै ठुलो कुरा हो होइन। हामीहरू
अब त्यो पैसा चाहिँ कलाकार आफैले तिर्नुपर्ने हो या सुमन विष्ट आयोजकको तर्फबाट यहाँले बिहोर्ने हो?
होइन, कलाकारहरूलाई हामीहरूले नै कलाकार नाम चलेका कलाकारहरूलाई लजिङ फुडिङ उहाँहरूले बिहोर्नु पर्दैन, टिकट सुद्धा दिएर हामीहरू लगिरहेछौँ, लान्छौँ पनि।
राई समाल फिक्स भइसक्नु भयो होइन?
फिक्स भइसक्नुभयो, उहाँ फिक्स भइसक्नुभयो।
अनि उहाँको श्रीमती पनि जानुहुन्छ कि के छ, कि उहाँलाई मात्र लाने हो के हो खास?
जानु हुँदैन, उहाँ मात्र जानुहुन्छ, उहाँ मात्र हाम्रो प्रोग्राममा जानुहुन्छ, गएर आउनुहुन्छ। महानायकजी हामीसँग जाँदै हुनुहुन्छ।
अब सरस्वती कार्यक्रमको विषयमा जानकारी आइसके पश्चात तपाईँको थोरै पाटोलाई पनि हामीले आज इन्टरभ्यूमा खोतल्नुपर्छ। यो हातमा लगाइरहनु भएको छ, यो सुनकै हो सिक्री हो कि के हो यो खास?
हजुर हजुर श्यामरीजी, यो सुनकै सिक्री हो। म सानैदेखि सुनको सोखिन, एकदम सोखिनदार मान्छे हो होइन। त्यही भएर चाहिँ म सानैदेखि सुन लाएर हिँड्छु। यो मेरो चाहिँ एकदम बच्चादेखिको सोख हो होइन। अनि मलाई एकदम मनपर्छ सुन। अनि भगवान्मा गणेश मनपर्छ, यही गणेशको लकेट पनि लगाइरहेको छु मैले होइन। लकेट पनि एकदमै मनपर्छ मलाई। अनि भगवान् गणेशलाई म एकदम मान्छु होइन। म हिन्दू धर्मको मान्छे हो होइन। म भगवान् गणेशलाई एकदम मान्छु, त्यही भएर मान्छेहरूले सुन लगाएको देखा हुनसक्छ।
अवश्य पनि। अब यो कति तोला होला शरीरमा तपाईँको यो सुनको कुरा गर्दा?
तोला मेरो मम्मीको गिफ्ट हो, म मम्मीको गिफ्ट नै इम्पोर्टेन्ट ठान्छु। तोला चाहिँ मलाई थाहा छैन, अब तोला होला केही होला।
र धनाढ्य सुमन विष्ट भनेर पनि धेरैले चिन्छन् तपाईँलाई होइन? तपाईँ के साँच्चीकै धनाढ्य हो कि यो कम उमेरमा तपाईँले त्यो खालको प्रगति गरेर आर्जन गर्नुभयो कि पुर्ख्यौली सम्पत्ति हो भन्ने कुरा हो कि?
यस्तो हो, मेरो घर भैँसीपाटी हो श्यामरीजी होइन। सानोमा धनाढ्य भनेर अब के भन्ने होइन, म पनि एउटा किसानकै छोरो हो होइन। म सानोमा बाख्रा चराउन जान्थेँ होइन, हाम्रो खेतहरू थुप्रै होइन, बाख्रा चराउन जान्थेँ,
बाख्रामा त चराउनु थियो कि बोकाइन चराउनु
बाख्राहरू सबै म चराउन जान्थेँ होइन। चराउन जाँदा चाहिँ अब हामीहरूको चाहिँ अब पहिला भैँसीपाटी भने गाउँै हो, पछि अब जग्गाको भ्यालुहरू बढ्यो, यता इधर उधर भए होइन। त्यही हो। अब म आफूलाई धनी भन्दिनँ, एउटा जस नेपालको छोरो हो, मेहनत गरेर खाने होइन। सानो उमेरमा मलाई चाहिँ अरूको काम चाहिँ मैले अहिलेसम्म पनि गरेको छैन होइन। म सानैदेखि बिजनेस माइन्ड भएको मान्छे हो। सानोमा पनि पसल राख्थेँ अरे, मेरो मम्मीले भन्नुभयो म पसल राख्ने के, सानो त्यो पसल राख्थेँ अरे। अनि ठुलो भइसकेपछि म बिजनेसै गरेर मेहनत गरेर, I believe in hard work होइन, म कडा मेहनतको परिश्रम गरेर अब बिजनेस गर्ने मान्छे हो। त्यसकै नामले चिनिरहेको छु।
थियो? सरस्वती नेपाली फिल्मलाई यहाँले गर्नुभएको माया त हामीले देखि नै रहेका छौँ, तर तपाईँमा क्षमता र पैसा हुँदै हुँदा पनि तपाईँले चाहिँ दमदार फिल्म बनाउनु भयो र पछि गायब हुनुभयो, यसलाई निरन्तरता दिनु भएन। यो खास कारण के हो? पैसा हुँदा हुँदै पनि तपाईँले फिल्म बनाउने आँट किन नगर्नुभयो?
यस्तो पऱ्यो श्यामरजी, मैले पहिला तपाईँहरूको इन्टरभ्यूमा पनि भनिसकेको छु। यो चाहिँ कस्तो हो भनेदेखि म फिल्म लाइनमा चाहिँ म जानेर बुझेर आउनुपर्ने रहेछ। यो फिल्म लाइनमा जानेर बुझेर आइनँ म होइन। किनभनेदेखि दमदार भन्ने रेखा थापा हुनुहुन्छ होइन, यसलाई राखेर बनाऊ भनेर हाम्रो कमल कृष्णजी मसँग भेट गर्न आउनुभयो। मैले पनि नेपाली फिल्म हो होइन, रेखा थापाजीहरू यिनीहरू राख्यो भने राम्रो हुन्छ भनेर आएँ होइन। तर यहाँ चाहिँ एउटा प्रड्युसरको पीडा कसैले पनि बुझ्दैन। अब टेक्निसियनले आफ्नो पारिश्रमिक पाउँछ, हिरोले आफ्नो पारिश्रमिक पाउनुहुन्छ, हिरोइनले, क्यामराम्यानले सबैले पाउनुहुन्छ। तर एउटा प्रड्युसरलाई चाहिँ यहाँ होइन, नयाँ प्रड्युसरलाई एउटा मुर्गाको रूपमा हेरिँदो रहेछ होइन, जसले अब पैसा इन्भेस्ट गर्यो। मलाई पनि त्यस्तै भयो होइन।
तपाईँलाई मुर्गा बनाए।
सबैजना मान्छे राम्रो पनि हुँदैन, सबैजना मान्छे नराम्रो पनि हुँदैन। ठिक छ, यो लेसनको रूपमा लिएर फेरि नेक्स्ट मुभीमा म चाँडै नै बनाउँछु होइन। म एउटा बिजनेसम्यान हो होइन, बिजनेस गर्दा प्लस माइनस हेरेर म बिजनेस गर्छु होइन। अब त्यही भएर म स्टडी गरिरहेको छु, फाइदा हुने राम्रो ऊ हुने बित्तिकै म एउटा नयाँ मुभी गर्छु। मलाई यसमा म हराएको भन्न मिल्दैन। तपाईँहरूकै कार्यक्रमहरू गरिरहेको छु। यो वर्षभन्दा अगाडि पनि तपाईँले लिनुभएको थियो, यो वर्ष पनि अब त्यो गर्दैछु, म हराएको छैन।
अब व्यक्तिगत कुरातर्फ मैले जोड दिइरहँदाखेरि कार्यक्रमको अन्त्य पनि गर्नुपर्छ। एउटा रमाइलो प्रसङ्ग लिएर म टुङ्गिहाल्छु। सुमन विष्ट चाहिँ गर्लफ्रेन्ड फेर्न माहिर पनि भन्ने होइन सुन्नमा आउँछ कि के हो यो खास?
होइन, यो तपाईँले गलत सोच्नुभयो। अब म चाहिँ कस्तो हो भनेदेखि म युवा व्यवसायी हो होइन। युवा व्यवसायी भए भएर, म यङ बिजनेसम्यान भए भएर साथीहरू, नायिकाहरू, हाम्रो अब लेडिज साथीहरू धेरै हुन्छ, अहिले पनि हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग हिँड्छु होइन। मलाई पनि ग्यादरिङ गर्न मनपर्छ होइन, एक्लै बस्नुभन्दा ग्यादरिङ गरेर साथीभाइ जम्मा पारेर ग्यादरिङ गर्न मलाई मनपर्छ। म जाँड रक्सी चुरोट त बचपनदेखि नै अझसम्म खाएको छैन होइन, तर एउटा ग्यादरिङ गरेर बस्छु म होइन। त्यहीबाट तपाईँहरूले देख्नुहुन्छ, ए सुमन दाई त केटीहरूसँग बस्नु भएको छ, केटाहरूसँग बस्नु भएको छ। त्यही मलाई सब योभन्दा पहिलो हाम्रो अजुजीले पनि त्यस्तै क्वेसन सोध्नुभयो होइन, के पनि होइन, उहाँहरू मेरो दिदीबहिनी ऊहरू मात्र हो होइन। मैले त्यस्तो त्यो गर्लफ्रेन्ड फेर्ने ओर्ने के पनि गरेको छैन, भयो भने म तपाईँलाई बताउँछु।
महाकसम आजको इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो?
अनि एकदम राम्रो लाग्यो श्यामलजी, तपाईँहरूको यो फिल्मी कुरा मार्फत मैले हाम्रो प्रोग्रामको पनि जानकारी दिन पाएँ होइन, एकदम खुसी लाग्यो। I am so happy and so lucky.
र यति बेला हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
म चाहिँ यो मात्र भन्न चाहन्छु कि म एज अ प्रड्युसरको रूपमा होइन, एज अ बिजनेसम्यानको रूपमा तपाईँहरूको अगाडि आएको छु। म अर्को पनि मुभी बनाउँदैछु होइन, त्यसमा चाहिँ अब मैले नेपाललाई माया गरेर होइन राम्रो मुभी बनाउँछु होइन। त तपाईँकै कार्यक्रम मार्फत म त्यो एनाउन्स पनि अब चाँडै नै गर्दैछु होइन। यो एवार्ड प्रोग्राम सकिसकेपछि अब म यो एवार्ड प्रोग्राम अमेरिकामा क्यालिफोर्नियामा हुने गइरहेको प्रोग्रामको बारेमा चाहिँ कोही मान्छेहरू हुनुहुन्छ, भिजिट प्रोफाइल राम्रो भएको मान्छेहरू हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ भनेदेखि मलाई सम्पर्क राख्नुहोस् होइन। हामीहरू मिलेर तपाईँहरूलाई विश्वसामु हामी देखाउनेछौँ, हाम्रो नेपालको गहना यो हो भनेर हामी देखाउनेछौँ, त्यही भन्न चाहन्छु।
कुराकानीका लागि यहाँले समय दिनुभयो। यहाँको कार्यक्रमको जुन तयारी छ त्यसले सफलता पाओस् र तपाईँले जुन एउटा सोच्नु भएको छ अमेरिकासम्म नेपाली कला संस्कृतिलाई चिनाउनका लागि जुन एउटा पहल गर्नुभएको छ, भोलिका दिनमा पनि यहाँको त्यो निरन्तरता रहोस्, शुभकामना छ।
धन्यवाद, धन्यवाद श्यामहरिजी।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।